नमस्ते अनि यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि इन्डियाबाट हाम्रो यो ब्लग चलिरहेको छ। हामी इन्डियाको ब्लगमा कन्टिन्युस यो दोस्रो पार्टमा छौँ। तपाईँहरू सबैजनालाई थाहा छ, यसैको हाम्रो पार्टमा चाहिँ हामीले पशुपतिनगर हुँदै सुकिया सिमाना हुँदै हामीले सुकिया सरी सिमाना हुँदै हामीले चाहिँ गाउँतिरको एकदम कच्ची रोडको बाटोमा हामीले बाल्यकाल झल्काउने चाहिँ गाडीको छतमा चढेर हाम्रो यात्राहरू रमाइलो गर्दै हामीले दार्जिलिङको रेलिङ अनि कैँजली हुँदै हामी लामा गाउँ हुँदै हामी साम्सुसम्मको एउटा यात्रामा छौँ र हामी आफन्तकोमा यहाँ घरमा बास बस्न आइपुगेका छौँ। हामी आज आफन्त हाम्रो सानो बुवा पर्ने अङ्कल पर्ने हाम्रो घरमा चाहिँ हामी यहाँ पाहुना लागेर बसेका छौँ। हामीले आज यहीँको रात यहीँ बस्ने निर्णय गरेर एउटा निश्चित गन्तव्य तोकेर हामी यहाँसम्म आइपुगेका छौँ र हाम्रो खानपिनहरू भएर हामी गफगाफ गरेर जाडोको महिना मङ्सिर पुसको जाडोको महिनामा हामी आगो ताप्दै एकछिन गफ गरिराखेर बसिरहेका छौँ। अहिले हाम्रो केही साङ्गीतिक कार्यक्रम पनि हुँदैछ यहाँ, तपाईँहरू हेर्दै जानुहोला हाम्रो भिडियो।
ल
मैले दिएँ तिमीलाई माया भन्ने होला। त्यही हो। अलिकति भए तिमीलाई
आफै उठाइहाल्नु भयो नि।
थोरै दिए थोरै होला भन्ने।
भेनाले आफै उठाउनुहुन्छ।
ल, आज मेरो ससुरालीसँग भेट भएको दिनमा एउटा रमाइलो जमघाट हाम्रो 2023लाई बिदा दिँदै पनि मेरो ससुराली परिवार भेट भएको दिनमा आज एउटा रमाइलो एक दुईवटा भजन गीतहरू गाएर हामी प्रेजेन्ट उपस्थित थिँदैछौँ। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ
नबजाइदेऊ।
के भन्ने
उयो निकालेर यहाँ राख त।
यस्तो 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 यस्तो।
यस्तो के भयो
होइन, एउटा गीत थियो तपाईँको नदी मैले
ए म माथि गयो।
पानी जस्तो सलल बग्ने, नसम्झेमा केही पनि छैन, तिमीलाई दिएको मेरो माया।
मेरो जाने
नसम्झेमा केही पनि छैन, तिमीलाई दिएको मेरो माया।
होइन,
धेरै सम्झे धेरै
धेरै हुन्छ, नसम्झेमा के पनि छैन।
बाटो सामनेमा आएर खोले त
पहाड होइन मेरो माया, पहिरो आउँदा भत्केर जाने, खोला होइन मेरो माया, जताततै बगेर जाने। पहाड होइन मेरो माया, पहिरो आउँदा भत्केर जाने, खोला होइन मेरो माया, जताततै बगेर जाने। सम्झे धेरै
धेरै हुन्छ।
हिमाल होइन
मेरो माया
घाम लाग्दा चल्केर जाने, म जस्तो छ मेरो माया, जताततै बगेर जाने। हिमाल होइन मेरो माया, बगेर जाने।
यो त यो गफु हो यो।
धेरै सम्झे धेरै
धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ।
थोरै सम्झे थोरै हुन्छ,
अलिकति बजाउँदै ताली बजाउँदै गरौँ है।
केही पनि छैन, तिमीलाई देख्ने हो मेरो
दामी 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 मुकुन्दा, मैले अलिकति पुरानो याद बदलाइदिएको मात्रै। तपाईँले यो गीत खुब गाउनुहुन्छ क्या, मैले सम्झेको, खुब गाउनुहुन्छ तपाईँले यो।
ल अर्को गीत भन्नु न केशव दा, अर्को गीतको
सम्झेर बुझेर बिहाला जोबन टाका के भन्छ के पोतैमा तिम्रोमा, सम्झेर बुझेर बिहाला जोबन।
लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
यत्रो गर्दा नि सन्देश दादा उठ्नै भएको छैन त।
गाह्रो के
त्यही पर घर हाम्रो कस्कियो छोरी पातली मोरी लैजाने हात हाम्रो, लैजाने हात हाम्रो, लैजाने हात हाम्रो।
कहिले हो?
ए आयो,
उता पनि कहिले हो भन्नुपर्छ।
आयो झिल्के।
ए आयो आयो झिल्के आयो, आयो झिल्के आयो, यो झिल्केले झिल्के।
आउँदैन
ल
हामी जान्थ्यो रे।
ए उठ्यो, ए आयो,
हाम्रो मान्छे कहाँ गयो? ए बडा पर्यो नक्कलीमा।
ए बत्ती गएको अवस्था।
न त कहिले भेटेको
आयो।
हामीले बितेको रातहरूमा धेरै रमाइलो गऱ्यौँ, धेरै नाचगान गऱ्यौँ, गायौँ, झुम्यौँ, एकअर्कामा गफगाफ गऱ्यौँ, रमाइला कुराहरू साटासाट गऱ्यौँ। फेरि अर्को दिन उज्यालो भयो, हामी हिँड्ने तर्खरमा हामी सबै तयारी गरेर हामी दार्जिलिङसम्मको यात्रामा निस्क्यौँ। सम्झना स्वरूप केही तस्बिरहरू खिच्यौँ। धेरै वर्षपछि भेटघाट भएको थियो हाम्रो। धेरै यादगार सम्झनाहरूलाई हामीले यसरी नै क्यामेरा मार्फत कैद गरेर हामी यहाँबाट निस्क्यौँ। हाम्रो जुन एउटा नाता एउटा थियो, हाम्रो सानीमाले जोड्नु भएको जुन नाता थियो, सानीमा भौतिक रूपमा नरहे पनि हामीले सानीमाले जोडेको नातालाई हामीले अझै टुट्न दिएको छैनौँ। हामी सानीमाको यो नाताले जोडेको नातालाई हामी अझै जोडिरहेका छौँ भन्दै हामी यहाँबाट चाहिँ हामीले आज दार्जिलिङको यात्रा तयार गर्नेछौँ। हाम्रो यहाँबाट साम्सुबाट हामी दार्जिलिङ बजारसम्मको यात्रा, अहिले हामी गाउँमा छौँ भने हामी बजारसम्मको यात्रामा निस्किनेछौँ। अब हामी यहाँबाट एउटा गाडी लिएर हामी दार्जिलिङसम्मको यात्रामा निस्किनेछौँ। बाटो सायद 2-2.5 घन्टामा चाहिँ हामी यहाँबाट दार्जिलिङ बजार पुग्नेछौँ।
बोकेर एकदम राम्रो। अनि तपाईँको चस्मा चाहिँ खोइ? उहाँ मन्दिराले चाहिँ घडी छोडी। ल दादा
छोड्यो।
सेल्फी आनौला, अङ्गालो म्यारी मुस्कुराउँदै सेल्फी आनौला, तिमी ओठ थोरै बङ्ग्याउ म निधार खुम्च्याउँछु, म निधार खुम्चाउँछु, तिम्रो काँधमा राखिसीमा आँखा तन्काउँछु, कपाल मिलाउ थोरै कुम जोड थोरै, तिमी ओके रेडी भन म खिचिक्कै पारौँला।
हामी यो कुन पल्सर हो? यो चाहिँ
खै
पल्सर हो त्यो।
1,60,000मा त रोलेक्स आउँदो रहेछ है, रोयल इनफिल्ड
गाइज हामी जाँदैछौँ ल अब चाहिँ दार्जिलिङ।
220 त आउँदो रहेछ।
आउँदो रहेछ जम्मा 1 लाख 1 लाख।
दार्जिलिङ
इन्डिया घर त इन्डियै हुनुपर्ने हो हाम्रो त,
यो दुईटा गोपुहरूसँग, अर्को
गोपुहरू चाहिँ होइन ल अलिकति।
गोपुहरू चाहिँ होइन ल।
पछाडि आउँदैछ गोपु।
ल
मलाई पनि एउटा देऊ न यार भान्जा,
खोइ अघि ल्याउनु नि
चस्मा ल्याउनु त, चस्मा ल्याउनु, यो चस्मा ल्याउनु न एकछिन हौ।
दुईवटा ल्याउ त, दुईवटा ल्याउ त भाइ, छोड न एकछिन, हे एकछिन छोड न।
के खाएको दादा तपाईँले? हामी आइपुग्यौँ गाडीमा। यहाँ हाम्रो गाडी, मन्दिरा, साहिल दादाहरू पनि आउँछ।
Yes, where we going? Darjeeling.
Hello vlog.
आज हाम्रो यात्रा चाहिँ दार्जिलिङसम्मको यात्रा हो। देख्नुभयो होला यो दार्जिलिङ टोलीहरू।
In India vlog.
Welcome to Darjeeling,
Not India actually, Nepal.
part of India. Finally हामी चाहिँ दार्जिलिङ बजार आइसकेको छौँ। यो चाहिँ दार्जिलिङ बजार हो, तपाईँ देख्नुहुन्छ यस्तो क्राउडेड हुन्छ दार्जिलिङ। ल एकदम दामी घाम लागेको छ आज दिन चाहिँ। Shelly, welcome to Darjeeling.